Hello guys, welcome back my another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ अब म चाहिँ लागेको केही आफ्नो पर्सनल कामले गर्दा बाहिरतिर हिँड्न लागेको, बाटोबाट घरदेखि त हिँडिसक्यो भनौँ न, अब आधा बाटो पुगिसक्यो भनौँ। चाहिँ मेरो घडी टाइम कति भइसकेको छ, म यहाँ छु। त्यसपछि मान्छे धेरै त छैनन्, गाडीमा एक्लै छु भनौँ अहिले चाहिँ। पछि पछि मान्छे हुन्छन्, अनि त्यसपछि एक्लै छु भनौँ गाडीमा, अर्को साथी त गाडी पछाडि थियो। त्यसपछि अलिअलि गर्दै टाइम भइसक्यो थियो, मैले मेरो चाहिने सामानहरू सबै ल्याएको थिएँ। मलाई बहुत धेरै भोक लाग्थ्यो। त्यसपछि हामी एक ठाउँ पुगेर चाहिँ 10 बजीतिर खाना खान बसेका थियौँ। त्यसपछि खाना पनि ठिक ठिकै थियो भनौँ न। अनि खानामा बहुत भोक लागिसकेको थियो क्या, मुख पनि कस्तो अर्कै अर्को देखिएको थियो। अनि खानासाना खाइसकेका थियौँ भनौँ न, खाएर पनि अब यत्तिकै बसिरहेको थियौँ भनौँ। अनि
अब चाहिँ म चाहिँ अब भित्र खानासाना खाएर अब गाडीमा बसिसकेँ। अरू त आएकै छैन भनौँ न, अरू आएकै छैन भने भोक पनि यस्तै त्यस्तै लाग्थ्यो नि। अनि जाने बित्तिकै ल्याम ल्याम पारेर हानिदिएको। अनि त्यसपछि आयो, अब गाडीमा बसिरहेको छु। फर्स्ट सिटमै छु म त। मेरो टोपी, ब्याग, गाडी ठिकै छ, लिमिटमा छ। अब एकछिनपछि गाडीमा जान्छ होला। ए, भर्खर 11 बज्यो, फेरि सुत्नु पर्छ। जाने बनाउँछु खाना। अब अलिक पछि गरौँ।
को भन्नुपर्दा अब नारायणघाट पुलनिर पुगिसकेको छु। पुल पनि खोलामा पनि धेरै पानी छ, मान्छेहरू पनि एकदम धेरै थिए। अनि त्यसपछि धेरै बाहिर लगेपछि त अब मोबाइल उडाइदिन्छ नि त अर्को गाडीले गर्दा, त्यही भएर पनि मोबाइल चाहिँ भित्रैबाट मैले रेकर्ड गरेको थिएँ। अहिले त यस्तो झ्याउ लागिसकेको थियो, फ्रेस पनि भएको थिएन भनौँ न, फ्रेस पनि भएको थिएन बाहिरतिर।
भर्खर अब चाहिँ 6 बज्यो। अब हेटौँडा पुग्न चाहिँ 77 किलोमिटर छ अझै। बिहान भइसक्यो भर्खर। अब भर्खर नारायणघाट पुगेको म। नारायणघाटको दृश्य यहाँनिर यहाँ छ दृश्य। यहाँबाट सिधा जान्छ। अब कति कति किलोमिटर हुन्छ, 77 किलोमिटर चाहिँ अब हेटौँडा पुग्न।
अनि आज चाहिँ भिडियो त्यस्तो लामो बनाउन पाइनँ भनौँ न, अलिकति झ्याउ लाग्यो, त्यही भएर पनि भिडियो लामो बनाउन पाइनँ। Thanks for watching this video. Don't forget like, comment, share, subscribe. अनि जति सक्दो आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला।